एभ्रिवान, मुला चाहिँ हामीले धोइसकेको छौँ। अब व्यापार बिजनेसमा लागिसक्यो क्या। सजिलो छैन नि गाइस, सजिलो छैन यति जाडोमा अनि यसरी मुला धुनु। यसको कपाल चाहिँ भैयाजी जस्तो बनाइराखेको रहेछ। दसको चाहिँ जसले मिठो चक्लेट मलाई लिएर दिन्छ त्यसलाई म आज विनरवाला गिफ्ट दिन्छु। Hello everyone, welcome back to my YouTube channel again. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले यता आऊ छिटो, यो दुईजना फुच्चालाई एउटा टास्क दिएको छु होइन। 10-10 रुपियाँ दिन्छु दुवैजनालाई। ल 10 रुपियाँ, ए यहाँ 20 रुपियाँ छ, यहाँ 10 रुपियाँ। यो दुईजनाले 10 दसको होइन, ल 15 15, यो 5 5 बाँड्ने होइन, ए यो होइन, ल ठिक छ, यो 5 5 रुपियाँ तिमीहरू खाने। यो 10 दसको चाहिँ जसले मिठो चक्लेट मलाई लिएर दिन्छ त्यसलाई म आज विनरवाला गिफ्ट दिन्छु। सुन्यौ? यहाँ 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 दुईजनामा मलाई चाहिँ जसले यहाँ यहाँ यता आऊ, दुईजनामा होइन जसले ल्याएको चक्लेट चाहिँ मलाई एकदम मिठो लाग्छ नि, त्यो चाहिँ मेरो लागि आजको विनर।
कसले चाहिँ मिठो ल्याउँछ?
ओके सो होइन, अब तिमीहरूले आफ्नो चोइसले ल्याउनु पऱ्यो फेरि। त यो किन, म यो किन, म यो किन होइन, आफ्नो चोइसले मलाई मनपर्ने मिठाई, मलाई त्यो खाँदाखेरि चाहिँ मलाई मनपर्नु पऱ्यो त्यो मिठाई।
एउटै खालको होइन।
जसले मलाई मिठो मिठाई किनेर दिन्छ नि त्यो आजको विनर। सो अब यो क्यामेरा पनि तिमीहरू समातेर जाने। ओके ल now start, you two go.
स्याबास स्याबास।
कहाँसम्म पुगेर मेरो लागि उठ्यो चक्लेट लिएर आउँछ तिमीहरू।
ए तिर्किन्छ तिम्रो र मेरो त ए लाग्यो त।
यस्तो गरेर खिच्ने हो त्यसरी भिडियो। ल म चक्लेट किन्नु आएको हो।
रिग्जेन किन तिमी पहिला? यो सन्देश श्रेष्ठ। रिग्जेन किन तिमी फर्स्ट? त्यो किन रिग्जेन? किन दसको?
हेलो गाइस,
हेलो गाइस आउने।
रिग्जेनले
रिग्जेनलाई किन्दैछ त।
रिग्जेनले त्यो लग, अब तैँले किन, अब रिग्जेनले त्यो किन्यो। यो कसले दिनु होइन पल्स आफ्नो आफ्नो चोइसमा, आफ्नो आफ्नो चोइसमा यहाँ पल्स किन्दैछ।
दामी गिफ्ट पाउनु सक्छ नि बजारमा लगेर,
आफ्नो आफ्नो चोइसमा पल्स किन्दैछ यसले चाहिँ होइन।
बजारमा लगेर।
अनुपमले चाहिँ अब उयो डेरी मिल्क किन्यो। ल जा अब लगेर दे.
अनुपमलाई होइन, रिग्जेनलाई।
तेरो टर्नमा
मैले
सन्देश त भ्लगर
भ्लग बनाइदिएको नि।
आउन।
ल तिमीहरूले बिस्तारै बिस्तारै।
ल तिमीहरू चक्लेट लिएर आएको छौ यो दसको। ल रिग्जेन भाइले मलाई दिएको छ, यहाँ देख भाइ, रिग्जेन भाइले दिएको छ मलाई डेरी मिल्क होइन।
छोड छोड छोड।
अलिक नजिक जाऊ न।
सो अब अनुपमले दे, अनुपमले दिएको छ 10 रुपियाँको चक्लेट होइन।
खै अनुपम त
यो दुइटामा मलाई जुन मिठो लाग्छ उनीहरू विनर, फर्स्ट सेकेन्ड प्राइज पनि पाउने। यहाँदेखि सुरु गर्छु है।
हुन्छ।
चाखेर
अँ दुःख मम्मी।
आहा, अब चाख्नु मात्रै होइन,
कसको मिठो?
स्वाद लिँदैछु यतिखेर चाहिँ म।
लु ल्याउ ल्याउ
खै सर।
ल
सबै वरिपरि देखाऊ एकचोटि, अब एकचोटि वरिपरि
जम्माले देखा न, त्यसरी घुमाउने होइन, दिदीले चाख्दै चाख्नेलाई पो देख्नु।
अन्त
सुन सुन ठुलो सुन फेरि।
ल रिग्जेनको मिठो कि अनुपमको मिठो है?
रिग्जेन म हाँस्छु, टेन्सन नगर, तिमी जित्यौ न।
अब अनुपम रिग्जेनको खै रिग्जेनले दियो
अँ अघि खायो।
लानु भयो फिर्ता यो सबैले होइन, सबैलाई फिर्ता।
मेरो मिठो भएन।
यसको चाहिँ टेस्ट लिँदैछु, अमिलो अमिलो पनि आउँदैछ। अरू के भन्छ त्यो
अँ भन भन।
आँपको जस्तो फ्लेभर पनि आउँदैछ।
एभोकाडो जस्तो फ्लेभर।
फ्लेभर।
अँ
मैले यहाँ सब्जी पनि पाक्दैछ होइन।
अँ मासु आज मिट पाक्दैछ डोल्माको।
ल हाम्रो आजको क्यामेराम्यान चाहिँ सन्देश हुनुहुन्थ्यो। हाम्रो दुईजना टास्क गर्ने मान्छेहरूले। अब म के भन्न चाहन्छु भने नि,
क्यामेराम्यान सन्देश, क्यामेराम्यान जल्दी फोकस गरौँ।
दुवैजनालाई विनर बनाउँछु, तर गिफ्ट के चाहियो?
भन भन।
भन।
त्यो 5-5 रुपियाँ त खानु दिएको नि त होइन। के चाहियो ल भन केटाकेटी।
भन।
ल उहाँहरूको दुवैजनाको चक्लेट मलाई एकदम मिठो लागेको छ, किनभने दुवैजनाको छुट्टै छुट्टै टेस्ट भएर एउटा मिठो खालको छ होइन।
सो उहाँहरूको डिसिजन भइसकेको छ। उहाँहरू ज्ञानी बच्चा रहेछ एकदम। उहाँहरूले त्यस्तो धेरै केही मागेको छैन। बस के चाहियो रे? Drawing copy. Yes, drawing copy.
Drawing copy र कलर भन्नु त मिलेन।
धेरै डिमान्ड गर्दैछ मेरो भाइहरूले, तर कलर किन्न सक्यो भने किनिदिइहाल्छु।
होइन, अनि एउटा पेन्सिल।
ड्रइङ कपी चाहिँ फिक्स भयो। ल ल ल ल, यिनीहरूको डिमान्ड अब पुरा गरिदिनु पऱ्यो नि त होइन। 10 रुपियाँ, 10 रुपियाँले कतिको डिमान्ड गर्छ हेर्नुहोस् हेर्नुहोस्। दुईजनालाई म लगेर गएको छु चोकतिर। खै त न केटाकेटी हो, यिनीहरू ज्ञानी बच्चा रहेछ। यिनीहरूले नभए मलाई खेलाउन माग्न सक्थ्यो होइन, के के माग्न सक्थ्यो, तर यिनीहरूले के माग्यो मलाई? Drawing copy. यिनीहरूलाई म ड्रइङ कपी त म किन दिन सक्दिनँ र, हाँसी हाँसी दिन तयार होइन।
र पेन्सिल।
के सोचले तपाईँले डेरी मिल्क किन्नुभयो भन्नुहोस्?
मलाई त उयो भनेर नि, यसमा त फ्लेभर हुन्छ नि त, अनि यसको भित्र अझै उयो हजमुलाहरू छ नि त, त्यसैले।
के भनेर? त्यसैले तपाईँले यो चोइस गर्नुभएको?
अलिक
तपाईँले त्यो चाहिँ स्विट हुन्छ गुलियो हुन्छ भनेर? ल ठिक छ। हौ के को गन्धन चल्दैछ हौ यहाँनिर? कुद्ने होइन, एकछिन एकछिन रन गर्ने होइन, रन। यो चाहिँ हाम्रो राके बजार, राके बजारको हाम्रो फेमस खोमी अङ्कल। के को लीला हुन्छ होइन? तिमीहरू विनर हुँदा कस्तो लागेको छ तिमीहरूलाई? खुसी? ल ठिक छ।
ड्रइङ कपी चाहिँ किन्नु पाइयो।
10 रुपियाँको मात्रै किनिदियो भने के गर्छौ?
दुखी लाग्छ त्यत्रो विनर विनर चिकन डिनर भएर।
यताबाट यता पर जाने ल। राखेको छुर्पीहरू, सुन्तलाहरू, अनि यो हाम्रो खोर्सानी। थाहा छ तिमीहरूलाई एउटा कुरा? यो छ नि यो गेट, यो गेटदेखि यस्तो हेर, यहाँ यता टेकिसकेपछि हामी इलाम छिरिसक्यौँ। इलामको घाम कस्तो लाग्यो? इलाम राम्रो लाग्यो कि हाम्रो राके पास्ता राम्रो लाग्यो भन केटाकेटी? राके राम्रो लाग्यो? ल ठिक छ।
बिहिबारमा टाँसिया।
ड्रइङ कपीमा ड्रइङ कस्तो गर्ने, पहिलो ड्रइङ चाहिँ मलाई देखाउने हो है। ओके, जस्तो ड्रइङ गरे पनि कि कपीको पहिलो पानाको ड्रइङ चाहिँ मलाई देखाउने नि ल। ओके ल ठिक छ।
म त यस्तो भयो नि, कस्तो टाढा यस्तो क्या।
रिक्जिनको चाहिँ ड्रइङ कपी छ कि छैन?
अनि
छ,
उसको दुईटा नयाँ,
दुईटा नयाँ छ, अब तिनवटा हुने भयो।
मेरो एउटा,
ह्याप्पी ह्याप्पी किन्नु ह्याप्पी।
किनकि मेरो त सबै सक्यो नि त।
अङ्कल ड्रइङ कपी दिनु न,
ड्रइङ कपी कतिको दिनुहोस्? 50को, 80को?
50को दिनु
म त 5 जान्छु।
दुईवटा। अनि कलर
पेन्सिलवाला?
पेन्सिल कलर कि होइन अर्को खालको स्केच
यसको सानो मात्रै छ, 30 रुपिस पर पिसको मात्रै छ। अनि अर्को
हुन्छ, त्यही दिनु न दुईवटा। अनि पेन्सिल एउटा एउटा दिनु।
कुन हुन्छ पेन्सिल सानो?
लेकिन खानु
त्यो चोइस गर्ने हो, इरेजरवालै राम्रो हुन्छ साथी हो। यस, कति भयो मेरो?
180।
180
लेकिन हामी
हुन्छ।
एकजना त पुरा मस्किरहेको छ हौ।
यता यहाँ दोकान छ, त्यसमा लगेर घरमा गएर बाँड्ने हो के?
यो किचन।
यता आउनु भाइ, यो एउटा प्लास्टिक हालिदिनुहोस् न।
हाम्रो डिक्सन भाइ, ठिक छ नि त, खुसी लाग्यो। अब यतिकै निस्किँदैछ त नि। लाग्यो।
हस्, धन्यवाद। लु बोक्ने, लु जाने अब यिनी। कस्तो लाग्यो, खुसी लाग्यो? यिनीहरूले विनर भएर यिनीहरूलाई कापी कलम किनिदिएको। एकछिन एकछिन, गाडीमा होइन, बिस्तारै बिस्तारै। दुईजना हात समात्ने, दाजुभाइ हात समात्ने, तल्लो रोड जाने यतापट्टि। ए दुईजनाको ह्याप्पीपनहरू देखेर कस्तो लागिरहेछ? ल उता क्रस क्रस। के को मिटिङ चल्दैछ हौ?
के होइन, गिजर जोड्ने मिटिङ।
ए के को मिटिङ चल्दैछ हौ? अब के को मिटिङ चल्दैछ हौ?
समझ रहे हो? समझ रहे हो आप?
निकालिन्छ यस्तै। ओ तिमीहरूले त अनि मलाई 10 रुपियाँको चक्लेट खिलाएर 90 रुपियाँको घाटा लाउनु। कस्तो लागिरहेछ ल भन्नु, सबै एक एक शब्द भन्नुपर्छ।
रिक्सनलाई त खुसी लागिरहेछ अरे।
खै भन्ने नि, यहाँ पो भन्ने त, भन्नु त छिटो।
भन दिदी, भन दिदी,
कस्तो लाग्यो भाइ?
मलाई खुसी लाग्यो।
यता हेर पो त, खुसी लाग्यो? ल टास्क कम्प्लिट गर्यो होइन? ल ठिक छ। अब यो पनि खाने, यो पनि गर्ने, 5-5 रुपियाँको मिलेर चक्लेट पनि खाने। ओके लु एभ्री वान, ल घरमा लगेर जाऊ एकदमसँग। नि मम्मीलाई खुसी भएर देखाउने है।
अब रिक्सनको।
अब त्यो 10 रुपियाँको चक्लेट खाएर आइज, अनि खानासाना खाने। ओके सो आजको हाम्रो यस्तो रहेको छ, केटाकेटीहरूलाई यस्तो रमाइलो इन्टरटेनमेन्ट गराइदिएको होइन। आज उनीहरूको छुट्टी हो, शनिबार हो, त्यसैले। र आजको मेरो काम चाहिँ रहेको छ बारीमा गएर मुला उखाल्ने। सो म चाहिँ मुला उखाल्नु जाने, आज मेरो मुला उखाल्ने काम छ है। अनि खानासाना खाएर चाहिँ गर्ने हो काम, खानासाना खाने हो, डोको सोको बोक्ने, तल जाने बारीमा मुला सुला ल्याउने, असार्ने, त्यस्तै त्यस्तै हो मेरो काम आजको। सो हेरिरहनु होला, हेर्दै गर्नु होला, माया गर्नु होला भन्ने आशा त्यति नै हो मेरो। हेलो एभ्रिवान, म चाहिँ लु अब बारीको कामतिर लाग्यो। अब यस्तो नि त, कस्तो भने अब आलु रोप्नुको लागि बारी खन्ने सिजनहरू आइसक्यो होइन। अनि अब रोप्नु पनि पर्छ आलु, खन्नु पनि पर्छ बारी। अनि त्यही भएर अब यो मुलाहरू अस्ति एक लट मात्रै बेचिएको थियो, अनि ठुलो सानो जस्तै भए पनि एक लट त छोडिएको थियो नि त। अब यो एक लट चाहिँ सबै बजारको मान्छेहरूले डिमान्ड गर्नुभएको छ, हिजो सोधेको छु होइन, ल्याइदिनु भन्नुभएको छ र बजारको मान्छेहरूलाई चाहिँ दिनु पर्यो भनेर आएको होइन। निकाल्नु चाहिँ सबै निकाल्ने, तर ठुलो चाहिँ बजारलाई बेच्ने, सानो चाहिँ अब अचार पनि बनाउनु मिल्छ नि त, अनि अचार सचार बनाउने हो है। अनि यो चाहिँ हाम्रो ऱ्याकेट हल हो, ए हाम्रो ऱ्याकेट हल हो क्या, ऱ्याकेट खेल्नेहरू। यो धेरै भएको छैन बनाएको, होइन बनाउनु त निकै अगाडिदेखि बनाएको, कम्प्लिट भएको चाहिँ धेरै भएको छैन भनौँ न, धेरै भएको छैन भन्दा पनि भयो होला, तर एक वर्ष त क्रस भइसक्यो, 2 वर्ष क्रस भइसक्यो होला कि खै। सो अनि हाम्रो बारी चाहिँ यही हो है। यतापट्टिको चाहिँ होइन, यो ठ्याक्कै यस्तै चाहिँ उतादेखि चाहिँ हाम्रो बारी हो। अस्ति निकालेर दिन्थेँ, मुलाको भावै आएन क्या, 8 रुपियाँ 10 रुपियाँ। अनि रोपेको बिउको मेहनत सेहनत गरेर त 1 रुपियाँ पनि नआउने भयो, अनि अल्छी लाग्यो। यहाँदेखि चाहिँ हाम्रो बारी जस्तै यो सिमानादेखि यता मान्छेको भयो, यहाँदेखि यति, अनि यो यताको बारी, अनि यहाँ तल एक थोपा छ। सो मुलाहरू चाहिँ कत्रो कत्रो छ भने अब यत्रो यत्रो छ। यहाँतिर चाहिँ हिजो मैले एक लट बेचिहालेँ नि, निकालिहालेँ नि त। हेर्नुहोस् म देखाउँछु तपाईँलाई एउटै मुला कत्रो छ भनेर।
अब यसलाई उखाल्नुपर्छ, भाँच्यो भने चाहिँ बिजोग हुन्छ फेरि। आए एकछिनै, मैले अलिक निकाल्न सकिनँ, तपाईँहरूलाई निकालेर देखाउँछु म। होइन, यत्रो मुला भएपछि के चाहियो? त्यो एभ्रिवान, ए यो बारी चाहिँ पहिलाको हाम्रो यो पुरानो घर हो, तर अब अहिले पुरानै भइसक्यो, धेरै थोत्रो भइसक्यो। म तपाईँहरूलाई अन्तिम अन्तिम लास्ट लास्टमा देखाउँछु। सो तपाईँहरूलाई चाहिँ म देखाइरहने छु है त। यति भन्दै अब आयो। सो आजको हाम्रो दुईजना हुनुहुन्छ भ्लगमा।
कस्तो नि कपाल चल्न दिँदैन न यसको कपाल।
यसको कपाल चाहिँ भैयाजी जस्तो बनाइराखेको रहेछ। ओ भैयाजी, आप क्या करते हो? मेरो साथी हो, उहाँहरू चाहिँ एकदम मलाई मुला उखाल्नु सघाएको अरे होइन। सो यिनीहरूले भरे के खाने अरे, मुला उखालेको बापतमा यिनीहरूलाई म चक्लेट किनिदिइहाल्छु नि होइन। एभ्रिवान, हाम्रो मुला चाहिँ यति भइसकेको छ, अब भारी लाएर जाने हो।
लु ओसार।
मुला धुवाइ चाहिँ धमाधम चलिरहेको छ, हेर्न सक्नुहुन्छ एकदमसँगले। एभ्रिवान, मुला चाहिँ हामीले धोइसकेको छौँ, अब व्यापार बिजनेसमा लागिसक्यो अरे क्या। सजिलो छैन नि गाइस, सजिलो छैन यति जाडोमा अनि यसरी मुला धुनु, काम गर्नु। हेर्नुहोस्, सजिलो छैन नि देखेको जस्तो गरी खानु। मान्छेलाई बाध्यता दुःख परिस्थितिले सिकाउँछ अरे क्या गरी खानु। डाइलग चाहिँ म सम्झिनँ फेरि। हाम्रो चाहिँ यहाँ मुला अब व्यापार गर्नुलाई गएको छौँ, यसलाई पनि बेचिराख्ने हो। ओ तान्चेने, तँलाई पनि बेचिदिने हो, तँलाई पनि बेचिदिने।
यता यता हुँदैन भन न।
मैले उचाल्नु पर्ने कि ठेल्नु पर्ने कि के गर्नुपर्ने?
गर्ने होला नि।
यस्तो अवस्था भइरहेछ साँच्चीकै। जाडो कस्तो छ होइन। हामी दुईजना यो ठेलाको ड्राइभर हो, के गर्नु आज हाम्रो मुलाले एक दुई व्यापार मुलाले एक दुई रुपियाँ पैसा दिन्छ कि भनेको होइन।
यो त होइन,
थापुङ न अब मेहनतको पैसा त त्यसै थाप्नु मजा आउँछ होला है। ल ठिक छ, खै हुँदैछ। 16 भनेपछि 30 भनेपछि 42,
42, 40, 142, 16 मात्रै हो नि त।
41 चाहिँ हो
के भएको दिमाग
होइन।
16 होइन हजुर, 40 होइन।
के रे?
ओ फोटो खिचेको त।
भोलि चाहिँ ठुलो भएछ भने सोध्छु नि ल। 10 रुपियाँ रिटर्न होस्, भोलि पछि मिलाउँला।
हुन्छ
ए हो,
ए हो, ल धन्यवाद। ल
भोलि मिलाउला नि ल।
ओके।
त्यो 50को नोट एकछिन ल्याउनु त हेरौँ, पुरानो राजा कस्तो देख्दै थियो त। होइन, पुरानो त मान्छे नै नयाँ छ।
एकछिन हेर्नु त। ए
यहाँ बस न, यहाँ बस।
किन पुरानो चाहिँ बिक्री हुन्छ?
बिक्री हुँदैन, यसो चिनोको लागि।
ए ओके ओके।
त के हुन्छ नि,
ल हाम्रो ठेलामा चाहिँ अब बास एकजना मात्रै रहेको छ। ल बस्नुहोस् है। पायौँ पहिलो कमाइ। मलाई त खुसी लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
पहिल्यै हो।
पहिलो कमाइ त अनि हेर्नु न, मुला त्यत्रो रुपियाँको अस्तिको पालि आधी रुपियाँ पनि थाहा छैन नि।
मलाई एकदम रमाइलो लागिरहेको छ।
यहाँनिर चाहिँ एकदम होइन मैले पाइसकेको छु 800 कति पाएको छौँ?
850, 10 रुपियाँ हामीलाई थपनी
50 पाएको छौँ। 10 रुपियाँ हामीलाई थपनी।
एक्स्ट्रा।
अह यो त गोजीमा लाउनु पनि कस्तो आनन्द आएको, यो त गोजीमा लाउनु पनि कस्तो आनन्द आएको
बड़ा हरामी हो बेटा।
होइन।
चलाउनु नि माया लाग्छ तिमीलाई फेरि।
कति ठुलो ठुलो सपना देख्दैछु।
Oh my God!
यतै राखौँ
झन्डै।
ल, चलिदिउँ।
अब दोस्रो कमाइ ठाउँ पनि जानुपर्नेछ। सो एभ्री वान, अब पाइसकेको छु मैले चाहिँ। ओके ओके, पैसा पाएर म त खुसी भएँ नाच्नु छमछम।
म पनि यहाँ चढ्नु अरे, तिमी ठेलो अरे।
म सक्दिनँ भाइ।
500 भनेको तपाईँ यहाँ चढ्नु, डोल्मा दिदीले ठेल्छ भन्छ।
यसलाई मस्त भइरहेछ नि यसको। यहाँ मेरो पनि दसैँ आयो, तेरो पनि दसैँ आयो। अब चिया चाहिँ खानुपर्छ र।
हामी दुईजनाको दसैँ। यो त हिजो खाएको के म
चिया खाउँ है,
नखाने, अघि खाएको।
अनि के खानु त?
भोलि खाऊँ, भोलि चिया खाऊँ न।
ल
कति चिया खाएको दिनमा एकचोटि।
उसो भए एकछिन यहीँ राखौँ यसलाई।
तँलाई पनि खोज्नु पठाएको।
यिनीहरू यहाँनिर बसिराखेको छ। एकछिन आजको पैसा देखाउनु पर्ने छ।
अनुपमा चाहिँ भाइलाई
हेर्नुहोस्,
फेरि जानु आँटेको अनि किन नगएको करेजमा आएको मान्छेहरू
500, 500, 1000, 1000, 100, 1100, 1200, 1350, 1350 हो खासमा चाहिँ। यो 10 रुपियाँ मेरै थियो। यो 1350 आज मैले कमाइ गरेको छ इन्कम।
श्रीका जाने भने
ए होइन, यहीँको हो, यहीँको हो यो 1350। यस
कसले बुवाले
यसरी के भन्छ,
पैसा समात्नु पाउँ जहिलेसुकै भन न, यसरी भनिसकेपछि चाहिँ।
जहिले समात्न पाऊँ पैसा यसरी नै।
तर मुला चाहिँ वर्षमा एकचोटि मात्रै हुन्छ।
दुःख के हो, मेहनत के हो, पैसा कसरी कमाउनु पर्छ भनेर सिक्दैछु केही केही कुराले, जिन्दगीको कुनै कुनै कुराले।
बाटोमा हात
अब उमेर पनि बढ्यो नि त, उमेर पनि हो नि त होइन, त्यति सोच्ने कमाउने।
किन
सो
तेरो खुट्टा ठिलाएको देखिन
आज उहाँ मेरो हेल्पर हुनुहुन्थ्यो, सो उहाँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
कहिले
अनि आजको मेरो भ्लग यति नै हुनेछ भन्दै बाई।
जान त जान त।